चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
एक देशको राजा चेलो बजाई बाजा गाजा, औँसेकी मुकुट पैराई बनाइहाल्छ राजा। सिंगारेकी राजधानी रंगी चंगी ध्वजा, जय जयकार देशैभरि राजा सप्पा साजा। जौ दिनलाई है राजा बनी राजगद्दीमाइ बस्यो, देशो विकास गद्दाइ लेखा कमर तैले कस्यो। आफू नखाई गरिब गुर्दा दान दिन पस्यो, खुब निको निकल्यो राजा निका काम पस्यो। विकासकी लहर आइगई दुनियाँ खुसी भैछ, जति जाण्यो निका काम राजा गद्दोइ गैछ। एकै बानी तै राजाकी थोडा खराब रैछ, तसैले मन्त्रीकी मौमाइ खलबल पडिगैछ। काम त गद्द्या निका निकाइ कसैन सोद्द्या रैछ, आफ्नोइ योजना पास आफुइ गद्द्या रैछ। प्रस्ताव आफुइ निर्णय आफुइ दबाब पडिगैछ, तै बानीले मन्त्रीन जति सनक चढिगैछ। प्रधानमन्त्री जुक्ति पस्यो कस्याँ फटाउँ आग, योजनाले कामो जिम्मा भन्स्याराका भाग। बासाइ लेखा भौतै निको पकाइदियै साग, केइ नहाल्यो नुन मसला भल्को योको साग। आज्ञा माणी भन्स्याराले धुलो सुलो चाल्यो, काटीकुटी साग माझ पानी मात्तै हाल्यो। निकी पाक ढोकी ढाकी मन्तो आगो बाल्यो, सुक्खा रोटी तसै साग बेल्यामाइ हाल्यो। राजाका मुखलाई लैझाइ साग रोटो राख्यो, जिउनार गरिबक्स्यौ सरकार ताजा भोजन पाक्यो। राजाले लै रोटासित सागो कप्नो चाख्यो, भुटाइन्न मसला हल्दो नुन्यो केइ नलाग्यो। तसो साग धेकी राजा रिस आइ चनक्क, गर्मले तातिग्यो लाल पसिना छमक्क। को हो तो पकाउन्या आजो रन्किग्यो रनक्क, तैल्यास मुखलाई मेरा बाजबरे टनक्क। भन्स्याराकी रुल्ल टुल्ल राजा उत्ते आयो, मेरो गल्ती नाइ हो सरकार जोली बिन्ती लायो। मेरो धर्म पकाइदिन्या जसो आदेश आयो, प्रधानमन्त्रीज्यूको तसोइ आदेश आज आयो। ऐलै बोला प्रधानमन्त्री क्याकी चाल रैछ, खपर लैझाइ रातारात एक पुलिस गैछ। मिल्ली चोट खपर फौरन उपस्थित भैछ, इसो साग क्याकी पाक्यो राजा राँकी गैछ। प्रधानमन्त्री बोल्ल पस्यो जसो निको हुन्छ, पका भण्या उसोइ साग पौष्टिक जैमा हुन्छ। सोलै आना खनिज तत्व भिटामिन हुन्छ, हडबलियो हट्टाकट्ठा रोग नलाग्दे हुन्छ। नुनले प्रेसर बड्या नथुरो फुटन्छ, डा खाया गेस्टिक हुन्छ, चिल्लो लै छुटन्छ। अल्सर भया पेट पीडा हिट्टाइको टुटन्छ, जति त मसला खान्छौ उति रोग उठन्छ। आला तो भौत निको साग पौष्टिक त पाइन्छ, गलाइने छिद्दाइन छिद्या कसो तो खाइन्छ। चट्काइलो मुखरस आउन्या भ्याले ब खाइन्छ, थोक थोको मसला नुन स्वाद त चाइन्छ। तोइ त हो कुरडी हजुर चाइन त चाइन्छ, मसला झिक सागसित थोक्कोइ त चाइन्छ। भणिबरे नहाल्यो भण्या न त तो खाइन्छ, पेट धोन मन खुसी न स्वाद पाइन्छ। जसेरी जतनीको साग पौष्टिक पाइन्या, नान्नानो स्वादकी भ्यालै मसला चाइन्या। उसेरी नान्नानो भ्यालै सहमति चाइन्या, मन्त्रीनको राजालाई सल्लाह चाइन्या। मन्त्रीका मसला भया राजा साग भया, कुनक्या राजा निकोइ काम मन्त्री तसाइ रया। सरन सल्लाह गरी मन पडिले गया, कस्याँ होलो विकास निको बिन स्वादैको भया। उत्तरले तै राजाका खुपै आई मन, सौल ओढाई पुरस्कार दियो टनाटन। इस्याइ काम गद्या राजा अच्याल कति छन, और मन्त्री छन् कि नाइथि विचार गर मन। अच्याल लै कतिब राजा कोइ कोइ मन्त्री छन, तनहै और कोइ नथिन दुनियाँ जति छन। कोइ राजा देशका छन, जिल्लाका कोइ छन, कोइ राजा संस्थाका छन, संघका कोइ छन। कोइ राजा आफ्नी मौका, कोइ राजा गाउँका छन्, आफिस घर दोकानका कोइ मात्रै नौका छन्। बाँकी रया जति सबै केही न केही मन्त्री छन्, नाना ठुला जसा भ्यालै मन्त्री त मन्त्री छन्।
झिक्क चाइन्या साग राजा थोको चाइन्या जति, कोइ भया खुर्सानी नुन धनियाँ भया कति। हल्दो जिरो भुटाइन चिल्लो कति छन कति, कति निको साग होलो सबकी राख्या पति, कति निको साग होलो सबकी राख्या पति।
कसरी मेटानुला तै त मेरा मन पड्की। कसरी मेटानुला तै त मेरा मन पड्की।
सँगै बसी चौतारीमा घुम्टोडी लाज माड्की।
सँगै बसी चौतारीमा घुम्टोडी लाज माड्की।
मनका कुरा साटुला मै त तेरा मन पड्की।
मनका कुरा साटुला मै त तेरा मन पड्की।
के गर्नु त अरू अब घुम्टोडी लाज माड्की।
के गर्नु त अरू अब घुम्टोडी लाज माड्की।
हेरी सौराइ मेटुला मै त तेरा मन पड्की।
हेरी सौराइ मेटुला मै त तेरा मन पड्की।
हेरी सौराइ मेटुला मै त तेरा मन पड्की।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। बिन्न मसलाइको साग शीर्षकको नवराज जोशी शिखरजीको कार्यक्रममी गीत पढबर देलो उगाड्थ्या। बहुत बहुत धन्यवाद नवराज जोशी शिखरजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। भौतै निको रचना थ्यो। बिन्न मसलाइको सागले जब थोक्काइ राजाकी बुद्धि ठिक ठाउँमी आई, तसरी है पाडबर हमारा देशका लगै, देश चलाउने बालानलाई लगै कैलै बिन्न मसलाइको साग खुवाए पछाडि सायद होस फाम फर्कने थी कसो भा। रूपाल गाविस वडा नम्बर 4 लेकुडा गुइला खरङ्गड्या डडेलधुरा बठे लेखिराइथ्यो नवराज जोशी शिखरजीले। ग्वाल्लेक गाविस तिताखोली दारकाट्या लोडासौँ ठङ्गौड बैतडी पितरकुडी भणबर लेखिराइथ्यो। श्री भाग्येश्वर निम्न माध्यमिक विद्यालय लेकुडा रूपाल डडेलधुरामी पढाउनान लगै बहुत बहुत धन्यवाद। तमलाई लगै धन्यवाद मित्र, आज लगै तमले हुक्का चिलिम सुन्नैकीलाई आफ्नो रेडियो स्टेसन खोलिबर हमलाई साथ दिया हुनाले। गणेश जोशीजीले गड्डा चौकी बठे आफ्नो कोसेली पठाइरैछ। शुभकामना महाकाली एफएम परिवारकी, आशिष दियै सञ्जाललाई मैया दरबारकी। छैयौं वर्ष पुरा भयो, लाग्यो सतौं वर्ष, जन्मोत्सवको शुभकामना हाँसी खुसी हर्ष। सुदूरका घरआँगनमा हुक्का चिलिम नली, दर्जा अन्सार साथीभाइमा आदर भलाभली। तोत्या बोली बोल्लु छाड्यो हुक्का चिलिम पास, 8 बजेर 10 मिनटमा बज्न्या बाह्रै मास। विकृति बढेका ठौर दिन काट्या खिदिक्क, नौलो गाई नौ पुला माग्द्या पुरानोइ छ ठिक्क। उइ ठिक्क छ गुन्यौ चोलो, उइ घाँगरी ठिक्क, संस्कृतिको मियो हुक्का भन्छ निको सिख। शुभकामना श्रोताजनमा हुक्का चिलिम जोत्या, संस्कृतिलाई मलमपट्टि विकृतिलाई गोद्या। जागौँ लागौँ सबै मिली शान्ति फल्या बोट, अशान्ति देशको बैरी फाल पुण होट। पुरुष नारी मिलीजुली हुनु पड्या एक, तब माथि हिमाल हाँस्न्या तल तराई ठेक। यसैलाई मनाउनु पड्या महतारी यो माटी, माटीमा छन् देउता पितर बस्न्या खान्या आँटी। भल्या बुवा भल्या इजा सुनिहाल भल्या, माटो रया सबै रन्या माटो बग्या ढल्या। माटाइसँग प्रकृतिलै नाना ठुला सबै, खुट्टा तली चेप्या पनि माटो ठुलो तबै। यै माटाको रक्षा अरुन संस्कृति जगाउन्या, यै संस्कृति बचाउनाखी हुक्का हो सघाउन्या, यै संस्कृति बचाउनाखी हुक्का हो सघाउन्या। गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुरबठे लेखी पठाएको यो रचना थ्यो। भूपुर बझाङका मित्र, बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। कलावती जोशीजीको रचना छ, हुक्का चिलिम कार्यक्रमलाई शुभकामना भणिबर लेखिराइछ। रिम 8 बैतडीका मित्र, भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मीटोल कञ्चनपुरबठे। कैल आई चिलिममा मुइ खेल खेलुँ कि, कैल कैल चिलिममा मुइ झल्का रेलुँ कि। मानी चामल मुठी दाल थालीमा रुजाउँ कि, चिलिमका साहित्य सुणी मुइ मन बुझाउँ कि। एक मान्यामा के छ के छ, दो मान्यामा दै छ, 6 वर्ष भयाकी चिलिम साहित्यकार भैछ। चिलिमका प्रेमी सबको चलिझाउ नामना, मुइलै दिनौ चिलिमलाई लाखौं शुभकामना। कालीगंगाले बगाई ल्यायो चाँदीका त्रिशूल, गिदारु पठाउन पस्ग्या चिलिमलाई स्कुल। शुभकामना शुभकामना खेल्ल्या दौतरीलाई, शुभकामना शुभकामना चिलिम चौतारीलाई। चौकीमा चेकिङ हुन्या कर काट्या भन्सार, चिलिम जसी काइँ नाइ धेक्या मायाकी संसार। खोली खोली चिउडीको किची फलो पात, लाखौं वर्ष रैझाउ चिलिम गिदारुनका साथ। लेक है सरप आया बगल दाबिया, चिलिम पियारी माणी गिदारु थापिया। पैसाले कि गर्यो इसो मुगलान तरायो, गिदारु इति छन् भणी चिलिमले जणायो। संसार एक परिवार भयो इन्टरनेट फाउनले, मनका कुरा पोख्न पायौं चिलिम पाउनले। कोइ छन् खेती, कोइ किसान, कोइ छन् व्यापार, धन्य हो चिलिम तेरी महिमा अपार। देश परदेश चरी खानु निका इलिमले, मनका भाव खोलिदियो हुक्का चिलिमले। भाव र रतिका दुःख सिमटना रति, चिलिमका प्रेमी कठै कति छन् कति। हजारी फुल फुली गया खालाभरि टम्म, चिलिममा माया राख्ला जीवन छन्ज्यासम्म, चिलिममा माया राख्ला जीवन छन्ज्यासम्म। कलावती जोशीजीको रचना थ्यो। रिम 8 बैतडीका मित्र, भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मीटोल कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कलावती जोशीजीलाई हुक्का चिलिमलाई शुभकामना सहितको रचना पठाई सहयोग गरिदिया हुनाले। हर्कबहादुर शाहीजीको रचना छ, कुडीबाटा 4 जोराइल डोटीबठे हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइराइथ्यो। बहुत पैल्ली लगै उनले कोसेली पठाइराखन्थ्या। उनले हंसवीर रे बासमती बीचका दोहोरी डेउडा भणिबर लेखिराइछ। लेखिराइछ, पैल्ली हंसवीरै बटी छन्। पाडबालो लेग थोरो गोठ गाईकी बाछी, ओमको पियारो सांसद मै भुल्याको आछि। तीनै छाक धिनुवा गाईकी बासा दुना छौ कि, संविधान सभाको चुनाव अझै हुन्या हौ कि। तत्ति भनेपछा बासमतीले भन्छ, भात पकाया सालो चामल भरेर दुई माना, चुनाव जितौला मानी डोटीका दुईजना। हंसवीरले भन्छ, खेलखेल खेलाडी मान्सौ पैतल किन ढिला, पल्लीको छमर्को मेरो दाइन भया शिला। बासमतीले भन्छ, सौते पोइ कसाईका नै हुन् दुई सौता माझको, राइजानी केही पनि नाइछि घर काँ छ बाजको। हंसवीरले भन्छ, सुनमाला सुनका झुम्का यै सिद्धनाथको, थला गडा थला कोट जुमला माझको। बासमतीले भन्छ, जुम्ला साईको जुम्लाई मेरो जुम्लाई रैखान्या हो, सिद्धनाथ जल्किया मान्या जुम्लाई बाइजान्या हो। हंसवीरले भन्छ, पानी खान्या मन लाग्दैन पितले फोलाको, सम्राडी काटनै पड्यो बासमती तोलाको। बासमतीले भन्छ, मन होइजाऊ पिरती रैजाऊ, बाटाइथी घर होइजाऊ, जत्तिको पिरती लाया उत्तिको कर होइजाऊ। हंसवीरले भन्छ, कर्णाली बाणगंगा भैछ सर्क बादल टम्म, लाई पिरती छाडिन्या छैन लाग्या पुग्यासम्म। बासमतीले भन्छ, जिल्ला ठुलो अछामको जिउलाखेत पाटन, पिरतीको बासना छैन सम्राडी काटन। बासमतीले भन्छ, जुम्ला है दियाको चिठी ठाउँमा पुगला कि, मौरीले लायाको चाखो बाज ठुङ्गला कि। हंसवीरले भन्छ, सुनलाई चाँदीको टाँको फलामलाई काया, चन्द्रमा ग्रहण लाग्यो ताराको घाम छाया। बासमतीले भन्छ, बुढी गंगा बगी आउँदो सेतीको बाढ हो कि, लाई पिरती झाङ्गो हाल्न्या साइ तेरो जाल हो कि।
हंसवीरले भन्छ, बाउतिर पाकेट लायै खास्टाका चोलाको, कामाइ त हो काँ पैल हो बासमती तोलाको। बासमतीले भन्छ, रनो खानो अछामको जुमलाको काम, राजकोट ठकुरी मैया बासमती हो नाम। हंसवीरले भन्छ, बासमती बसन्या ठाउँको सेउडी भात खान्या हो, राजकोट मुसाकी चौकी मैल काँ जान्या हो। बासमतीले भन्छ, बान्नी तोला ठकुरीको रिडीकोट स्वारको, यै जुम्ला क्या भनी आइ हो घर न द्वारको। हंसवीरले भन्छ, मूलनौला तालको पानी धारामा खान्छौ कि, मन्टा छाडी जुम्लाको माया जुमलाई जान्छौ कि? बासमतीले भन्छ, जुम्ला रजेउटो गर्खो मन्टामा बाग लागि, रैखानो भयान पोखी यै कर्म आग लागि। मेरा धुन्या धनाडी चाल ढुकुर चढी जाऊ, जुम्लाका बास मयालु लाइमाया सरी जाऊ। तति भण्यापछा हंसवीरले भन्छ, तासुवा सिगरेट खान्या न्या मैले बास मान्या, दिना त दिछ्या कि नैब खालीको आस मान्या। बटौवा नुनको भारी चौतारी बिसाउँदा, तेरा ते गन्थन मन्थन ओमजी रिसाउँदा। महाकाली जोड्याको बाउली दिनदिनै कल्पना, डोटीका सिद्धराज ओझा रातदिनो सम्झना, डोटीका सिद्धराज ओझा रातदिनो सम्झना। हुक्का चिलिमलाई यो कोसेली थ्यो हर्क बहादुर शाहीजीको, कुडीबाटा 4 जोराइल डोटीबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हर्क बहादुर शाहीजीलाई, हुक्का चिलिमलाई आफ्नो मायाको कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद। छाड्डीबार गीत लगै लेखिराइछ उनले, जुम्ला मेरो पुस्ते गर्खा रैखानो भ्यो डोटी, ओमको रिटो माया लाग्दो घुमिलोटी। जुम्लाका मित्र रहेछन् पैल्ली, तैपछा रैखानो डोटी रहेछ। बहुत बहुत धन्यवाद हर्कबहादुर शाहीजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले, सहभागिता जनाइदिया हुनाले। आजै बहुत 2, 3, 4 वर्ष पहिले एक फेर भेटघाट लगै भइथ्यो हर्कबहादुर शाहीजीसँग। बहुत बहुत धन्यवाद। आजि लगै आफ्नो रचना पठाइबर कार्यक्रममी सहभागिता जनाइ सकन्छ। तम लगै आफ्ना कोसेली रचना हुक्का चिलिमका ठेगानामी लेखबर पठाइ सकन्छ। एकै फेर हम तमलाई गीत सुणालौ, बाँकी कुरडीकानी त हमरी छनाइ बछा।
हिक्मत चुनाराको पहिलो प्रकाश ओलीको 60535655।
मालपान रनो खानो खानदानीको रीत, फोन अरेर धित मरैन छिटै अरू भेट। बाटामी सुन्दर मेरो घर छ, साई सुन्दर मेरो घर छ। तिर्खा लागे पानी खानु, राति भए बसी जानु, दुई दिनको चोला हो सानो मरिजानु पर्छ। दुई दिनको चोला हो सानो मरिजानु पर्छ।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका अथवा सुदूरपश्चिमबठे लगै देश परदेश गएका, देश है बाहिर गएका अथवा सुदूरपश्चिमबठे लगै बाहिर गएका लाखौं देउडा प्रेमी श्रोता मित्र ऐल हुक्का चिलिम सुणी बसिरैछन्। मालैतिरका श्रोता मित्रकीलाई नयाँ नेपाल रेडियो महाकाली एफएम कञ्चनपुर र नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोलेपछा पहाडतिर लगै हुक्का चिलिम सुणी सकिन्छ। हाम्रो रेडियो स्टेसनको अनलाइन पेज खोलेपछा संसारैभरि हुक्का चिलिम सुन्न सकिन्छ र सहभागिता लगै जनाइ सकिन्छ आफ्नो रचना कोसेली पठाइबर। लेखिराइछ दार्चुला बैतडी सन्देश भणिबर गुरु गोविन्द बसन्तजीले, बैतडी रिमका मित्र, पत्र लेख्या हुक्का चिलिम हृदयमा गाँठो, दुखै दुखको भारी खोल्या पहाडको बाटो। 2071 साल असोज 20 का दिन कालशत्रु के भणी आइछ आफन्तलाई लिन। दिपाइल छुट्याको बस जोराइल रोकियो, कालबैरी आयाको रैछ पहाडमा ठोकियो। यात्रुले भर्याको बस 120 जना, छतिवन दुर्घटना भयो धनगढी जाना। यो खबर पुगाइदेऊ नेता सरकारका घर, यात्रा गद्दौं पश्चिमवासी इष्टदेवका भर। दुर्घटनामा ज्यान गयो कर्मचारी वर्ग, सबैकी सद्गति एकै सबै पुगुन् स्वर्ग। राहत सरकारले दिदे बाँचेका पालन, कसो भयो कठै दैव आलो ज्यू फालन। श्रद्धाञ्जली मृतकलाई अपाङ्ग बाँची झाउन्, अपाङ्ग जन निका भैझाउन्, घर परिवार हाँसी झाउन्। एकै मिति एकै तिथि एकै ठाउँको काल, जिन्दगी सपना रैछ खाली माया जाल। जन्म्या दिन मृत्यु रैछ भावी निको होरा, धन सम्पत्ति माया जाल सपनीका कोरा, धन सम्पत्ति माया जाल सपनीका कोरा। गुरु गोविन्द बसन्तजीको रचना थ्यो, बैतडी रिमका मित्र। बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहभागिता जनाइदिया हुनाले। डोटी रत्न वीरबहादुर बिष्ट विवशजीको रचना छ, झलारी 9 दीपनगर चौराहा कञ्चनपुर बठे लेखिराइछ। रामकी बराइल बिष्टपाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र, आदली कुशली बठे सुरु अद्दान हुन् गीत। हुक्का चिलिम शुभचिन्तकौ दशैं देवालीको, भौतै भौतै शुभकामना सबलाई यै पालीको। त्यार तिबारको धनी सुदूरपश्चिम धाम, नौ जिल्लाको एकै खलो आनन्द आराम। डोट्याली गीतारा साथी सुन्न्या श्रोता सबै, दर्जा अन्सारकी ढोग जन बिसर्या कभै। निका छौ कि ताजा भला कि छ सितन पानी, आदली कुशली गद्या यै छ मेरी बानी। अगाडि लेखिराइछ बस दुर्घटना दैवको कसो रचना शीर्षक राखबर। डोटी जिल्ला छतिवन जोराइल बाटाइनी, धनगढी औन्तक लाडी बस झड्यो काठाइनी। विजया दशमी पर्व नवदुर्गा भगवती, हिन्दू धर्म परम्परा सम्झी सच्चा गति। आफू भन्ना ठुलो बठै दशमीको टिको, जमरा प्रसाद हाली लाई माग्दा क्या निको। आफ्ना आफ्ना ठौर बठै टिका जमरा पैरी, धनगढी फर्कन्या बेला आइपुग्यो कालबैरी। कठै लाडी फुल्की भाडी बिलापमाइ पाडी, आफन्त मृतक सबका कि सोच्या हुन् लाडी। भक्तव्यले घुमाइदियो कर्तव्यका लाग्दा, बिन्न बाटो ड्राइभर दाइले आँखा बुझी हाँक्दा। धन्य हो देशकी दशा, धन्य हो सरकार, जनतालाई दुश्मन मान्या कि भयो प्रकार। कच्ची बाटो पहाडको पुइलै भौती साणो, मनभरको कठ्या भैँसी कुण्डलको घाँडो। स्टाफ रे पेसेन्जरको गल्ती बराबर, कालरूपी बसका भित्र बस्या सरासर। जाणी जाणी धेकी धेकी आगामाइ हाम फाल्यो, राखेर ज्यानको बाजी आँसुले पखाल्यो। 29-30 जना मान्स गया परमधाम, कि गरी भगवान तैँले इसो गल्ती काम। कति घाइते अस्पताल, जिन्दगी बर्बाद, बाँचु भन्ना मद्द निको दिउँसै पडी रात। हुन्या खान्या उमेरका भरपुर जवान, पानी नपाई छटपटिया कि गद्दु भगवान। इति बेला मृतकका आफन्त सुचन्ना, अलाप विलाप गरी डाको छाडी रुन्ना। विधिको विधान लाडी भावी निको होरो, सकैन कसैले टाली कर्म रेखा डोरो। रुइबासी फर्कन्या कोइ नाइ जे हुनो होइगयो, कि गद्दु दैवको चोट संसारैले सह्यो। गाडीका ड्राइभर जति तमरी सलाम छ, बाँची हिट बचाइ हिट जिन्दगी हलाम छ। भविष्यका कर्णधार देशका सन्तति, अब हो काल मद्द लाग्या गीत लेखौं कति। दुर्घटना नौलो होइन भयाका भयै छन्, अपराधी कालको मुख गयाका गयै छन्। भगवानसँग बिन्ती मेरो इसो अत्याचार, आब नहौ आउना दिनमाइ तरबारकी धार। श्रद्धाञ्जली श्रद्धाञ्जली मृतक आत्मालाई, शोकाकुल आफन्तलाई धैर्य मिलौ भलाई। स्वास्थ्य लाभ शीघ्र होइजाऊ घाइत्या मित्रजनलाई, भगवानकी दृष्टि फिरौ शान्त राखी मनलाई, भगवानकी दृष्टि फिरौ शान्त राखी मनलाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो, बस दुर्घटना दैवको कसो रचना शीर्षकमी लेखिराइथ्यो। झलारी 9 दीपनगर चौराहा कञ्चनपुरबठे रामकी बराइल बिष्ट पाली डोब रौलेश्वर 4 सुराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले, सहभागिता जनाइदिया हुनाले। तम लगै आफ्ना मनकी केही लगै कुरडीकानी हुक्का चिलिमका ठेगानामी लेखबर पठाइ सकन्छ। तमले लेखी पठाएको रचना हम कार्यक्रमबठे सुदूरपश्चिमका लाखौं मित्रले सुन्ने कार्यक्रम हुक्का चिलिममी पस्क्यौंला रे सुणाउन्या प्रयास अरला। बहुत बहुत धन्यवाद आफ्ना आफ्ना रचना पठाइबर कार्यक्रमलाई सातौं वर्षसम्म पुर्याउनकीलाई तमले कि भन्नान अर्याको पहल रे तमले जसेरी लगै जति हम मेहनत अद्दा उहै लगै बर्ती मेहनत त तमले अरिराइछौ, क्याकि भण्या एक रचना लेख्दैकिलाई अथवा एक केही विषयमी लेख्दैकिलाई लगै कम्तीमी केही नभएलाई 2-3 घण्टा त निकै गिताराले सोच्चु पडन्छ रे मन्नाइ मेहनत अद्दु पड्ड्या खालका मान्सैकिलाई त सौतोइ दिन लगै लागन्छ। तति तति मेहनत अरिबर लगै एक एक रचना रोजैका पठाइबर कार्यक्रमलाई निरन्तर रूपमी सहयोग गरिराख्द्या सबै गिदारा मित्रलाई विशेष विशेष धन्यवाद। आउना दिनमी लगै सुदूरपश्चिमको माया, सुदूरपश्चिमको सम्मान, सुदूरपश्चिमको भाषा संस्कृति परम्पराको पहिचानकिलाई लगै तम हम सबैले लाग्दु पड्ड्या यो बेलामी हुक्का चिलिमका तर्फबठे हुन्या सक्द्या सहयोग हम पक्का लगै अरला रे ऐल भण्या छुट्टिनै पड्ड्या भयो। कार्यक्रमको समय लगै सकियो। बाँकी कुरडीकानी भोलका कार्यक्रममी यत्तिकै बेला भेटघाट अरिबर अरला। ऐल छुट्टियौँ पै हाँ। नमस्कार।
यो साइले लाल पाखी बुन्यो, यो साइले लाल पाखी बुन्यो।
दर्भे पाठी उनको गोगन गर्दो मन ढल्क्यो जोबन।
दर्भे पाठी उनको गोगन गर्दो मन ढल्क्यो जोबन।
माया मानी म क्या गरौँ, माया मानी म क्या गरौँ।
माया मानी म क्या गरौँ, माया मानी म क्या गरौँ।
छ कालका जुनको गोगन गर्दो मन ढल्क्यो जोबन।
छ कालका जुनको गोगन गर्दो मन ढल्क्यो जोबन।
छ कालका जुनको गोगन।
मेरा प्राण प्यारा, झ्याल म्वालैनी 20 वर्ष पैली टाँगेका पर्दा टाँगेका टाँग्यै रैया। कैलै बदेल्ला किलै सोच्चे हो कि?
बदेल्ला कि, जसा हमरा घरका पर्दा छन् टाँगेका, उसाइ त पाइन्या हुन् बजार।
है है, न्यू भुवनेश्वरीमी त नयाँ नयाँ डिजाइनका पर्दा आइरैछन् भुडो काठमाडौँ है।
यसपालिको दशैं सजाउनुहोस् आफ्नो घर आकर्षक डिजाइनका पर्दाहरूले। न्यू भुवनेश्वरी प्रस्तुत गर्दछ आकर्षक रेडिमेड पर्दाहरू, थानका पर्दाहरू, तन्ना तथा सिरानी खोल, दशैं र तिहारको विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक नजिक, महेन्द्रनगर।
कता जान लाग्यो कि यति राम्री भएर? तिमी यति राम्री छेउ, मैले आज पो थाहा पाएँ।
हिजो मैले भनेकी थिएँ नि, साथीको बर्थडे पार्टीमा जान्छु भनेर। हो, त्यहीँ जान लागेको। अनि यो सब कमाल ज्योति गिफ्ट एन्ड श्रृङ्गार पसलको हो, किनकि मैले सबै श्रृङ्गारका सामान त्यहीँबाट ल्याएकी नि।
त्यसो भए पैसा त सबै सकियो होला नि।
हजुरलाई भने पैसाकै चिन्ता। हजुरले सोचेको भन्दा ठ्याक्कै आधा पैसा लाग्यो नि। त्यसैले आज तपाईँ पनि खुसी, म पनि खुसी।
उत्कृष्ट गुणस्तर तथा सुपथ मूल्यका लागि गल्ली नम्बर 5 को ज्योति गिफ्ट एन्ड श्रृङ्गार पसललाई सम्झिनुहोस्।
रोल्ड गोल्डका गहना, लेडिज पर्सहरू, जुत्ती, आकर्षक खेलौनाहरू, गिफ्ट आइटमहरू, दुलहीलाई चाहिने सम्पूर्ण सामानहरू तथा श्रृङ्गार सम्बन्धी सबै सामानको लागि
ज्योति गिफ्ट एन्ड श्रृङ्गार पसल, गल्ली नम्बर 5।